यो तिमीले?
देख्नु भएन के गरेको? यो अलक्षिणलाई तह लगाएको। अहिलेसम्म जाबो एक डोको घाँस लिएर आइज भनेको सुतेर बसिरहेछ।
तिम्रो काम भनेको यही कुर्सीमा चुप्प लागेर बस्ने हो। जे दिन्छन् खाने, चुप लाग्ने।
जब तपाईले मलाई छोडेर जानु।
मलाई थाहा थियो तिमी पक्कै यहीँ छौ भनेर।
के गर्नु त, घरमा सुन्ने बुझ्ने कोही छैन।
ल है बुढा, मजाले खाऊ, आज त मिठो भएछ। आइपुग्नु भयो महारानी। जाबो एक डोको घाँस काट्न पनि यत्रो समय लाग्छ? बिउ छरेर उमारेर हुर्काएर काटेरै आउनुभयो जस्तो छ त।
तैँले बिहानदेखि केही खाएकी छैनस्। तैँले धेरै काम गरिसकिस्। तँलाई पनि भोक लाग्यो होला। मलाई थाहा छ भित्र खाना केही छैन। तैपनि तैँले सोरसार पारेर ल्याएकी होइस्। खैले? जब तँ 5 वर्षको हुँदा म यसै गरी खुवाउँथेँ।
बुवा, हजुरलाई कुशे औँसीको धेरै धेरै शुभकामना।
बुवा, हजुरको लागि यो सानो कोसेली ल्याइदिएको छु, लिनुहोस् त, मनपर्छ होला।
बुवा, सायद हामीले तपाईँलाई कहिलेकाहीँ रुखो वचन लायौँ होला, नराम्रो बोल्यौँ होला, बेवास्ता गर्यौँ होला, तर त्यो सबै हाम्रो गल्ती थियो। आज तपाईँको मायाले हामीलाई परिवर्तन हुन बाध्य बनायो। हामी तपाईँ बिना अपुरो छौँ बुवा।
हो बुवा, हामी त्यही पापको पश्चाताप गरी हजुरको सामु क्षमा माग्न आएका। मिल्छ भने हामीलाई माफ गरिदिनुहोस् है।
बेलैमा बुझ्यौस्, यो नै धेरै ठुलो कुरा हो। छोरा, म आज धेरै खुसी छु।
बाबु बुढा, धेरै भावनामा नडुब, हाम्रो टिकटक कन्टेन्ट पुगिसक्यो।
ल, गजब भएछ। यत्तिकै भिडियो भएपछि भाइरल कसरी नझाला?
खै अगाडिको फलफुल दिनुहोस् त, माइतको बुवाको लागि भनेर किनेको, टिकटक बनाउने चक्करमा फोहोरै भएछ। लिनु यो एक कोसे केरा चाहिँ खानु, फेरि चोखै लाग्छ नि। जाऊँ है बुढा, फेरि ढिला हुन्छ।
आज बुवाको मुख हेर्ने दिन। धेरै छोरीहरूले आफ्नो बुवालाई महँगो उपहार दिइरहेका होलान्, तर आज म यहाँ हजुरको सामु आएँ, किनकि मसँग उपहार होइन, केवल प्रार्थना मात्र छ। जसले आफ्नो जीवन जलाएर मेरो जीवन उज्यालो बनाउनु भयो। अरू त केही माग्दिनँ, उहाँलाई सधैँ स्वस्थ राखिदिनु, मेरो आयु पनि मेरो बाबालाई दिनु। म जबसम्म छु म उहाँको छाया बनेर उहाँलाई साथ दिइरहन पाऊँ। मेरो सबै आँसु, सबै भावनाहरू तिमीले मेरो बुवाको जीवनभर खुसीले भरिदिनु।
होइन ए आशा, यो भगवान्सँग कति आफ्नो लागि मात्र माग्छस्, कहिलेकाहीँ त मेरो लागि नि माग्न। हेर त कस्तो दुब्लाएको छु, कि कसो केटा हो।
भगवान्सँग माग्न मन लागे आफै गएर माग। तेरो स्वास्नी होइन म तेरो लागि माग्नलाई।
स्वास्नी त होस् नि, हुन्छ मात्र भन्न, तँलाई रानी बनाएर राख्छु रानी।
नछौ मलाई त पापीले, अरू कोही पाइनस् र मलाई हात हाल्न खोज्छस्? मुसाको अनुहार परेको कुकुर।
चुप लाग तिमीहरू। के भनिस् रे? म कुकुर? तेरो जिब्रो धेरै चल्न थाले जस्तो छ।
गाउँघरका चेलीमाथि हात उठाएर आफ्नो मर्दाङ्गिनी देखाउन खोज्या होलास्। अब मलाई देखा तेरो मर्दाङ्गी।
ए केटा, के हेरिरहेको छौ? तेरो बाउले यहाँ हात बाचा लगाइसक्यो, समाल्न मेरो हात छुटा। साले खेल्छ सिङ्गल सिङ्गल, आइज।
आइज खेल्छु। आशा, आशा पर्खिन।
तँलाई सधैँ झगडा गर्नुपर्छ है, झगडा नगरी त खाएकै नपर्ने जस्तो।
अनि तँले किन हात हाल्छ त त्यसले? तँलाई जसले हात हाल्छ त्यसको त म हात खुट्टा भाँचिदिन्छु।
भाँच भाँच, तँलाई के मतलब हो त?
के भन्छे हो, मलाई तेरो मतलब लाग्दैन अरे। आशा, मलाई तँभन्दा अरू कोही चाहिँदैन। अब हामी हाम्रो जीवन एकैसाथ सुरु गरौँ, बिहे गरौँ न।
सुनिल, तँलाई थाहा छ त मेरो घरको अवस्था। बुवा अपाङ्ग हुनुहुन्छ। म तँसँग बिहे गरेर गएँ भने बुवा एक्लै हुनुहुन्छ।
तर तँ सधैँभरि यस्तै जिम्मेवारीमा बाँधेर बस्ने हो? तैँले कहिले आफ्नो बारेमा सोचेकी छस्? कहिले आफूलाई सम्झिने अनि कहिले मसँग जिन्दगी बिताउने?
म पनि त तँलाई माया गर्छु, तर आँखा चिम्लेर तँसँग जान पनि त सक्दिनँ। उहाँको म बाहेक कोही छैन, अनि म तँसँग कसरी जाउँ यस्तो अवस्थामा?
के अब हामी सधैँभरि यसरी नै बस्ने हो? या त तैँले मलाई रोक या परिवार। अब तैँले मलाई एउटा निर्णय दे, मसँग जान्छस् कि फर्किन्छस्?
म त हिँडिसकेँ बिस्नेत, जोडाजोडी चटक्क परेर।
औँसीको दिनहरू कहाँ जान्छन्? ससुराली हिँडेको बुवाको मुख हेर्न।
बाउको मुख हेर्ने दिनमा बाउलाई एक्लै छोडेर ससुराको मुख हेर्न ससुराले हिँडिस्। नजिकको तीर्थ हेला भनेको यही हो। अलिकति लाज भन्ने चिज छ कि छैन तँसँग?
होइन है रामे दाइ, तपाईँको दिमाग त ठिक छ नि। हामी जहाँ जाउँ जे गरौँ तपाईँलाई के को चासो? जीवन चलाउने त हामीले हो क्यारे।
त्यही चासो लागेर त कुरा गरेको बहिनी। त्यो बाउले यसलाई खाइ नखाइ दुःख गरेर पढायो लेखायो, आफ्नो खुट्टामा उभिन सक्ने बनायो। आज उहाँको हालत अस्ताउन लागेको घाम जस्तो छ। यो भने बाउको अनुहार हेर्न ससुराल जाँदैछ। अलिकति पाप पुण्यको नि ख्याल गर है बिस्ने।
नसिका मलाई पाप पुण्यका कुरा, राम्रो नराम्रो सबै थाहा छ मलाई, कसैले केही सिकाउनु पर्दैन मलाई।
जीवनमा जे जस्तो भए पनि आमा बुवाको आशीर्वाद बिना केही हुँदैन।
बाबा धेरै मास्टर बन्न नखोज्नुहोस् दाइ, हामी त्यति फुर्सदिला पनि छैनौँ। तपाईँको अति उपदेश सुनेर बस्न हिँडे बुढा।
तेरा पनि बालबच्चा होला नि, तब थाहा पाउलास् बुवाको मूल्य। घरमा बाउ एउटै कुर्सीमा थलिएर बसेका छन्, आज बुवाको मुख हेर्ने दिनमा तँ पनि ससुराल जाँदैछस्। मलाई जुइटिङ रे।
छोरी, तैँले मेरो कारणले धेरै दुःख पाइस्। म बुढोको कतिन्जेल सेवा गर्छेस्। तँ पनि एक दिन पराई घर जानै पर्छ। तेरा दाजु भाउजूले तँलाई सधैँ यस्तै दुःख दिन्छन्।
बुवा, दाइ भाउजूले हेर्नु भएन भनेर किन चिन्ता लिनुहुन्छ? हजुरको सेवा गर्नु नै मेरो धर्म हो। म हजुरको सेवा गरेर कहिल्यै थाक्दिनँ। यो त मेरो सौभाग्य हो। त्यही पनि हजुरको छोरी हजुरलाई छोडेर कतै जाँदिनँ।
तर सधैँभरि मेरो सेवा गरेर मात्र कहाँ हुन्छ र? म त डाँडामाथिको घाम न हो, आज छु भोलि हुन्छु कि हुँदिनँ।
बा, तपाईँको छोरी तपाईँको साथमा हुन्जेल तपाईँलाई केही हुन दिन्न। म त जिन्दगीभरि तपाईँकै सेवा गरेर बस्न चाहन्छु। मर्छु तर तपाईँलाई कहिल्यै एक्लो बनाउँदिनँ।
तँलाई घरभित्र गरेको व्यवहार देख्दा मेरो मुटु टुक्रिन्छ छोरी। तैँले धेरै दुःख पाएकी थिएस्। न त तेरो दाजुले नै बुझ्छ न तेरो भाउजूले नै।
दाइ भाउजू आफ्नै हिसाबले बाँचिरहेका छन्, तपाईँ र मलाई बोझ ठान्छन्। म तपाईँको छाया हुँ। मलाई तपाईँ बिनाको जिन्दगी सोच्दा पनि अँध्यारो लाग्छ।
छोरी, जीवनको अन्तिम घडी कुरिरहेको छु म। कुन दिन काल आउँछ थाहै छैन। कता कता सास टुक्रिए झैँ लागिसक्यो। एक दिन म पनि रहन्न, त्यसपछि तँ के गर्छेस्?
त्यसो नभन्नु बुवा, तपाईँ बिना यो घर, मेरो जीवनको अस्तित्व नै छैन।
तँ त मेरो लागि भाग्यले दिएको वरदान हो। सायद कुनै जन्ममा राम्रो काम गरेको थिएँ होला र तँ जस्तो माया गर्ने छोरी पाएँ। हेर नानी, समय कहिल्यै स्थिर हुँदैन। तैँले पनि हाँस्न पाउनुपर्छ, रमाउन पाउनुपर्छ। आफ्नो खुसीलाई मारेर मेरो चिन्ता लिन छाडिदे। मेरो लागि कति दाजु भाउजूको पीडा सहन्छेस्।
हजुर हुनुहुन्छ त सहन सक्छु म, यो त केही पनि होइन। हजुरको लागि जस्तो सुकै परिस्थिति आए पनि अझै पनि लड्न तयार छु म।